लिनुपर्ने। 150 वालाले न आफू सरकार बनाउँछ न अरूलाई समर्थन गर्छ, त्यहाँनिर हलो अड्काउने अनि अब्जस चाहिँ 121 भएकोलाई दिने। अझ त्यसमा पनि प्र्याक्टिकल्ली हामीले हेऱ्यौँ भनेदेखि त 93 रहेछ नि त, अरू त जति बेर जे पनि गर्न सक्ने रहेछ नि त। यो सरकार ढाल्नका लागि जति बेर जे पनि गर्न सक्ने त 27 जना त अस्ति देखियो त। पार्टीलाई धोका दिन सक्ने, पार्टीको टाउकोमा बन्चराले हान्न सक्ने, पार्टीको गर्दन तरबारले हान्न सक्ने, पार्टीलाई यताबाट हलाल गर्न सक्ने, ती त 27 जना त देखा पर्यो त अस्ति। त्यसो भएर त्यो 93 भएको बबुरोलाई चाहिँ हमला गर्ने अनि 177 यो 27 समेत जो सरकारका विरुद्धमा खुलेर देखा परेको छ त्यो समेत 177 सिट हुन्छ। अनि 177 सिट 178 सिट हुन्छ, अझ 177 भयो। जब 177 सिट विपक्षमा छ भने त्यो 177 जिम्मेवार हुन्छ कि 93 वाला जिम्मेवार हुन्छ? तसर्थ संसदको त एक तिहाई जसो मात्रै मसँग देखियो त। त्यस अवस्थामा म आग्रह गरिरहेको छु, तपाईँहरू मिलेर वैकल्पिक सरकार दिनुहोस् भनिरहेको छु। भाँजो हालेको छ र त्यहाँ, अनि उहाँहरूलाई दोष नहुने, सरकारको योजना यो छ, सरकारको यो छ दृष्टिकोण, उहाँहरूलाई मिल्न नदिएको, उहाँहरूलाई फुटाएको मैले हो। नेकपा एमाले भित्र जस्तो अरू पार्टीभित्र मैले हात हालेको छ, त्यसर्थ मैले त अन्त हात हालेको छैन। उहाँहरू मिलेर सरकार बनाए हुन्छ। सक्नुहुन्न भने संसद बचाउँ, कठिन अवस्था छ, मलाई समर्थन गर्नुहोस्, मलाई समर्थन गर्नुहोस्।
सब अन्तिम प्रश्न बसन्तजीबाट, त्यसपछि टुङ्ग्यौँ पनि होला।
सम्माननीय प्रधानमन्त्रीज्यू, एकदमै छोटो सूचनामा आइयो। शुक्रबारको दिन अलि प्रेजेन्टेबल जस्तो भइएन सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि, तर छोटोमै सूचना आउँछ प्रायः यहाँबाट आउँदाखेरि। तपाईँले विमलजीलाई दिनुभएको जवाफमा प्रश्न थियो र त्यो प्रश्नमा अर्को प्रश्न चाहिँ विपक्षी दलहरूलाई सोध्नुपर्छ यो कुरा भनेर भन्नुभएको छ चुनावको विषय। तपाईँले भन्नुभएको मितिमा चुनाव भएको हुन्थ्यो, तपाईँको योजनाअनुसार चुनाव भएको हुन्थ्यो भने चाहिँ वैशाख 17 या 27 मा चुनाव भएको हुन्थ्यो र कोभिडको एकदमै मारामार भएको बेलामा एकदमै खतरनाक स्थितिमा त्यो चुनाव हुने रहेछ। कति घातक समय रहेछ। अहिले त हामी पछाडिबाट हेर्न सकिने भयो नि त समय बितिसकेपछि। त्यसैले पनि संविधानले निर्दिष्ट गरेको 5 वर्षको समय पुरा गर्नु अहिले हामीलाई यो जनस्वास्थ्यको कोणबाट पनि झन् महत्त्वपूर्ण भयो यो कुरा। तर किन यसलाई चाहिँ सिधा या घुमाउरो बाटोबाट त्यतैतिर लैजाने काम हुँदैछ? एउटा जिज्ञासा यो अझै पनि बाँकी रह्यो, विमलजीले सोधेकोमा अझै बाँकी रह्यो यो। अर्को चाहिँ तपाईँको मनमा भित्र कतै अब त लागेको हुनुपर्ने हो कि त्यो जब अदालतले पनि फैसला गरिसक्यो, पुस 5 गते मैले संसद विघटन गरेर गरेको काम चाहिँ राजनीतिक हिसाबले पनि अनुपयुक्त, संवैधानिक हिसाबले पनि गलत थियो भन्ने कुरा तपाईँले अब कन्जम्सनको लागि भन्दा त भन्नुहुन्छ होला, तर एक्लै बसेको बेला तपाईँलाई कतै लागेको छ कि छैन यहाँ चाहिँ अलिकति बेठिक भयो, संविधान मिचियो यहाँ भन्ने कुरा तपाईँलाई कतै लागेको छ कि छैन, यो मलाई जान्ने जिज्ञासा छ। अर्को चाहिँ यो अहिलेको कोभिडको विषयसँग सम्बन्धित विषय छ कि अहिले भर्खरै उप प्रधानमन्त्रीज्यू निस्किनु भयो कि सिसिएमसीको तर्फबाट जुन समन्वयहरू हुनुपर्ने हो यो एकदमै कमजोर भयो भन्ने आलोचनाहरू यस अगाडि पनि थिए, तर योपल्ट बढी भइरहेको छ। यो कुरामा कतिको जानकार हुनुहुन्छ? परराष्ट्र मन्त्रीज्यू यहीँनिर हुनुहुन्छ। अस्ति भर्खरै मात्रै केही देशका राजदूतहरूसँग, कूटनीतिज्ञहरूसँग उहाँले एक्लै एकलौटी ढङ्गले कुराहरू बढाउँदाखेरि यहाँको विभागीय हिसाबले पनि परराष्ट्र मन्त्रालयलाई बाइपास गरियो, छलियो भन्ने कोणबाट आलोचनाहरू भएका छन्। मेरो जानकारीले के भन्छ भने प्रधानमन्त्रीज्यू कहाँ पनि यी असन्तुष्टिहरू आइपुगेका छन्।
यसको बारेमा के भन्नुहुन्छ? र जनताको अहिलेको पहिलो चासो चाहिँ खोपमा छ, खोपको विषय के छ? किनभने हाम्रो जानकारीले के भन्छ भने उत्तरी छिमेकीसँग जसको खोप बढी रिलायबल हो भन्ने बारेमा पनि कुराहरू आएका थिए, तर त्यतातिर तपाईँहरूले कुनै पहल नै गर्नुभएको छैन भन्ने छ। र दक्षिणको छिमेकी जो आफै एकदमै ठुलो पेन्डेमिकको महामारीमा छ, तर तपाईँहरूको जोड चाहिँ त्यतैतिर बढ्ता छ भन्ने ढङ्गले एकदम गुनासोहरू भइरहेको छ। यी चारवटा मेरा जिज्ञासाहरू चाहिँ समाधान गरिदिन अनुरोध छ।
पहिलो त कोभिडकै विषयमा जाउँ। यस्तो बेलामा चुनाव गरिरहनु वाञ्छनीय होइन, तर अहिले तपाईँले हेर्नुभयो भने एउटा राष्ट्रको समय भनेको एक दिन पनि एकछिन पनि मूल्यवान हुन्छ। राष्ट्रको समय, त्यो राष्ट्रको समय चाहिँ त्यस्तो मूल्यवान समय यस्ता अनावश्यक र अनुचित कुराहरूमा खर्च भइरहेको छ। आज पनि हामी यहाँ जे काममा लाग्न पर्थ्यो यति बेर त्यसबाट समय निकालेर यहाँ हामी छलफल गर्नु परिरहेको छ पोलिटिक्सको बारेमा। किनभने पोलिटिक्स न अगाडि बढ्न सक्ने न अडिन सक्ने त्यस्तो खालको स्थितिमा छ। हामीले भ्याक्सिन दक्षिण एसियामा भारतभन्दा पछि जो आफै उत्पादक हो ऊभन्दा पछि पहिलो राष्ट्रको रूपमा लगायौँ। त्यसका निम्ति हामीले थप 20 लाख डोजका लागि त्यो एकैचोटि ल्याएर पनि फेरि के हुन्छ भने त्यो समयभित्र लगाउन सकिएन भने त्यो एक्सपायर हुन्छ, फेरि त्यो कामयाब हुँदैन। त्यस कारण हामीले क्रमशः नै ल्याउनु पर्ने हुन्छ। त्यो क्रमशः ल्याउनका लागि हामीले 20 लाख डोज मगायौँ, 20 लाख डोजको पैसा पनि तिर्यौँ, 20 लाख डोजको पैसा तिर्यौँ, 10 लाख डोज आयो तर 10 लाख डोज बाँकी भयो। यसै बिचमा इन्डियाको अदालतको फैसला पनि हामीलाई थाहा छ, इन्डियालाई नपुगिकन बाहिर नदिनु भन्ने खालको फैसला, जहाँसुकै पनि अभावको एउटा स्थिति। र पहिले इन्डियाले पनि यो सेकेन्ड वेभको यस्तो नसोचिकन पनि कतिपय देशलाई दिने भनेर उसले एउटा एग्रिमेन्ट गरेको थियो, तर त्यो अनुसार पछि उसले दिन सक्ने खालको स्थिति भएन। र त्यस सम्बन्धमा अहिले गम्भीरताका साथ कुराकानी भइरहेको छ र हामी प्रयास गरिरहेका छौँ। र म ठान्छु भारतको अदालतले पनि सीमाभन्दा यता सीमाभन्दा उता सीमाले मानवीयतालाई निर्धारण गर्ने, मानवीय जीवनको रक्षाको प्रश्नलाई सीमाले उत्तरदायी वा अनुत्तरदायी बनाउने विषय ठान्दैन र यसलाई नितान्त एउटा राष्ट्रविशेषको समस्याको रूपमा अथवा राष्ट्रले गरेको उपलब्धि वैज्ञानिक खोज अध्ययन खास गरेर औषधिजन्य कुराहरूमा मानिसको जीवनसँग सम्बन्धित कुराहरूको उपलब्धि चाहिँ एउटा राष्ट्र विशेषको मात्रै हो, सिँगै मानव जातिको उपलब्धिको रूपमा त्यसलाई मान्न सकिँदैन भन्ने अवश्य पनि भारतको कोर्टले गर्ला जस्तो मलाई लाग्दैन। त्यो कुनै प्रसङ्गवश त्यसरी निर्णय भए तापनि त्यसमा करेक्सन आउला भन्ने म ठान्छु। भारतको सिङ्गो जनसङ्ख्यालाई खोप दिइसकेपछि नेपालमा दिने भन्ने कुरा चाहिँ त्यसले वास्तवमा के भने त्यो यति असान्दर्भिक जस्तो पनि भइसक्छ। त्यसकारण त्यस निर्णयमा पुनर्विचार होला, हामी प्रयास गरिराखेका छौँ। अरूतिर पनि हामी कुराकानी गरिराखेका छौँ, अमेरिका, बेलायत विभिन्न देशहरूसँग पनि कुरा गरिराखेका छौँ, युरोपीय देशहरूसँग जसले यो सेरम चाहिँ लिने गरेका थिए, सहमति गरेका थिए, सम्झौता गरेका थिए या बुकिङ गराएका थिए, त्यो उनीहरूले आफ्नै अन्तैबाट उपलब्ध भएपछि नलिने भए भने त्यो पनि प्राप्त गर्न सकिने स्थिति छ कि त्यसमा पनि हामी लागिरहेका छौँ। र तपाईँले भने जस्तै उत्तरी छिमेकी चिनको पनि खोप चाहिँ प्रभावकारी छ र त्यहाँबाट हामीले 8 लाख अनुदान पहिले प्राप्त गरेका छौँ र अरू थप लिने प्रयास हामी गम्भीरताका साथ गरिरहेका छौँ र उच्च स्तरमा पनि कुराकानीहरू भइरहेका छन् र हुनेवाला पनि छन्। त्यसो भएर यस सम्बन्धी पनि हाम्रो प्रयास चाहिँ जारी छ। अब जहाँसम्म कोभिडका बेलाको कुरा छ, यो एउटा जात्रा जस्तो कुरा होइन। मतदाताहरू आएर डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर भोट दिएर जान सक्छन्। यद्यपि यो परिस्थिति अनुकूल त होइन, तर यस्तै बेलामा जस्तो अमेरिकाको निर्वाचन निर्धारित समयमा हुने गर्छ, यस्तै बेलामा चाहिँ भयो। जति बेर महामारी एकदमै क्लाइमेक्समा थियो त्यति बेरै अमेरिकामा निर्वाचन भयो। त्यसर्थ कहिले कहिले महामारीका बेला जापानदेखि लिएर ती भारतका विभिन्न प्रान्तहरूमा, पश्चिम बङ्गाल जस्तो त्यत्रो पपुलेसन अथवा अरू ठाउँहरूका एकदमै पपुलेटेड ठाउँहरूमा, भारत त पपुलेटेड छ हामीलाई थाहा छ, त्यस्ता ठाउँमा पनि इलेक्सनहरू भएका छन्। किनभने इलेक्सन भनेको चाहिँ स्वेच्छाले मात्रै गर्ने कुरा हुँदैन। इलेक्सन खास स्थितिमा अब कुनै स्थितिमा रोकियो भने बेग्लै कुरा, नत्र सामान्यतया इलेक्सन जुन परिस्थितिले इलेक्सन निम्त्याउँछ त्यसलाई रोक्नु हुँदैन। यदि मैले भनेको समयमा इलेक्सन भएको भए डिस्टेन्स मेन्टेन गरेर गर्न सकिन्थ्यो, जसरी अरू देशहरूले गरेका छन् त्यसरी गर्न सकिन्थ्यो होला। अब त्यो भएन, त्यो नभएपछि त्यो आफ्नो ठाउँमा छ। तर यसको अर्थ के भनेदेखि यसै बेला गर्नुपर्छ होइन, तर अब फागुनमा त हामीले स्थानीय तहको निर्वाचन त गर्नै पर्नेछ। र म के विश्वास गर्छु भने हामी अब भ्याक्सिन पनि छिटै ल्याउँदैछौँ र यसको जस्तो हामीसँग अक्सिजनको कमी थियो, सिलिन्डरको कमी थियो, ती कुराहरूलाई हामीले अब पुरा गरेका छौँ, लगभग पुरा गरेको स्थितिमा पुगेका छौँ। त्यसर्थ अब भ्याक्सिन बाहेक अरू खालका इक्विपमेन्ट, भेन्टिलेटरका कुरा भए, अक्सिजनका कुरा भए, सिलिन्डरका कुरा भए, यी कुराहरूमा हामी कहाँ कमी रहँदैन। अब त्यसो भएपछि हामी यसलाई अरू अरू खालका औषधिहरू, रेमडेसिभिर भनौँ या अरू खालका औषधिहरूको पनि अभाव नरहने खालको परिबन्ध हामीले त्यो मिलाएका छौँ। जहाँसम्म समन्वय भएन भन्ने कुरा, यस्तो भएन उस्तो भएन भन्ने कुरा छ, यो चाहिँ सामान्य अवस्थाको कुरा होइन, यो महामारी हो। अमेरिकामा कतिको म्यानेज भएको थियो, ब्राजिलमा कतिको म्यानेज भएको थियो, इटलीमा कतिको म्यानेज भएको थियो, बेलायतमा कतिको म्यानेज भएको थियो। महामारी भनेको क्षमताभन्दा बाहिरको स्थितिमा पुर्याउने गरी, महामारी भनेको स्वास्थ्यसँग सम्बन्धित प्राय र यो स्वास्थ्यसँग सम्बन्धित विषय स्वास्थ्यको सामान्य स्वास्थ्य क्षमता जुन हुन्छ त्यसलाई अलिक डिसअर्डर गर्छ, किनभने यो क्षमताभन्दा बढी भएपछि नै त्यसलाई महामारी भनिन्छ, क्षमताभित्रको कुरोलाई महामारी भनिँदैन। त्यसकारण क्षमताभित्र छ भने त त्यो त सामान्य अवस्था भइगयो। क्षमताभन्दा बाहिरको स्थितिमा पहिलेका हाम्रा मौजुदा म्यानपावर, मौजुदा दक्षता, मौजुदा अस्पताल, मौजुदा सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू अथवा मौजुदा औषधिको स्टोर अथवा चिनिरहेका रोगको औषधि जस्तो नयाँ, जस्तो हामी भेरिएन्टका कुरा गरिरहेका छौँ नि, यसै त कोभिड-19 बिना औषधिको रोग एकैचोटि आइलाग्यो र भयावह रूपमा ग्लोबल्ली आइलाग्यो। त्यसकारण दुनियाँमा को चाहिँ प्रिपेयर थियो र? चिनमा त्यत्रो मान्छे मरे, भारतमा त्यत्रो कति लाख मान्छे मरिसक्यो, भारतमा त्यत्रो मान्छे मरे, अमेरिकामा कति लाख मान्छे मरे, केही हजारको कुरा होइन नि, लाखौँ मान्छे मर्नु भनेको त अमेरिका जस्तो देशले पनि म्यानेज गर्न सक्दो रहेछ। त्यसकारण आलोचना गर्नु त सजिलो छ, तर यस्तो आकस्मिक रूपमा आइपर्ने महामारीहरू नियन्त्रण गर्न, त्यसलाई कन्ट्रोल गर्न केही समय लाग्छ र सरकारले आफ्नो ध्यान पूर्ण रूपमा फोकस गरेको छ कोभिडका विरुद्धको लडाइँमा र यसलाई नियन्त्रण गरेर छोड्छ। गत वर्ष हामीले लकडाउन आदि प्रभावकारी ढङ्गले गऱ्यौँ, जसले गर्दाखेरि धेरै फैलिन सकेन। जब लकडाउन कमजोर हुँदै गयो या लकडाउन खुल्ने स्थिति भयो तब त्यो क्लाइमेक्सतिर गयो। फेरि हामीले अलिकति कडाइ गऱ्यौँ, अवेरनेस बढायौँ, सामग्रीहरू जुटायौँ र त्यसलाई कम गऱ्यौँ। तर त्यसो भइसकेपछि फेरि लापरवाही, अदालतलाई दबाब दिने हिसाबले ठुल्ठुला सभाहरू भए, होइन भने हामीलाई चाहिँ पुनर्स्थापना गरिँदैन भने सडकबाट गर्छौँ, सडकबाट पुनर्स्थापना गर्छौँ, अदालत टेर्दैन भने अदालतलाई देखाइदिन्छौँ भन्ने खालका जुलुसहरू, सभाहरू आदि इत्यादि भए। त्यसले फैलाउन मद्दत गर्यो। अरू कुराहरू पनि भए होला, केही रिलिजियस कुराहरू भए होला, केही कुराहरू भए होला। त यसरी के भने यो फैलिने क्रम बढ्यो। अब हामी यसलाई नियन्त्रण गर्ने क्रममा छौँ। तपाईँले अर्को पोलिटिकल कुरा यही सम्बन्धमा के के सोध्नुभयो अरे अर्को?
पुष्पराज चाहिँ गल्ती भयो भन्ने लाग्छ कि लाग्दैन?
ए अदालतले भनेको मान्नुपर्छ।
अदालतको फैसला मान्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ। हाम्रा राज्यका तीनटा प्रमुख अङ्गहरू, तीनटा अङ्ग छन्, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। सबै आफ्ना ठाउँमा आफ्नो आफ्नो ढङ्गले आफ्नो कर्तव्य पुरा गर्न स्वतन्त्र छन्, काम गर्छन् त्यसले। त्यसो भएर एउटाको कामलाई अर्कोले सहयोग गर्ने हो, समर्थन गर्ने हो, सहयोग पुर्याउने हो। त्यसमा पनि न्यायपालिकाले कार्यपालिकाको काम अथवा अरू कसैका काम संविधान सम्मत र कानुन सम्मत भयो कि भएन भनेर हेर्ने हो र तत्कालको बेन्चको बुझाइ, बेन्चले बुझेको संविधानको व्याख्या अनुसार फैसला हुने हो र त्यही नै कुरा परम सत्य हुन्छ भन्न पनि सकिँदैन। अर्को समयमा एकपल्टको नजिर अर्को समयमा उल्टाएको हुन्छ, अर्को समयमा गरेको फैसला अर्को समयमा फेरि त्यस नजिरलाई उल्टाएको हुन्छ। त्यसकारण त्यो विभिन्न कुराले त्यसलाई प्रभावित गरेको हुन्छ। संविधानले प्रभावित गरेको हुन्छ, अरू कारणहरू, अरू परिस्थितिहरू हुन सक्छन्, त्यस्ता कुराहरूले पनि प्रभावित गरेको हुन्छ। र कहिले कहिले निर्दोष मान्छे दोषी हो भनेर अदालतले त्यति बेरसम्म पाएका तथ्य प्रमाणका आधारमा फैसला गर्ने हो, तर पछि मान्छे वास्तवमा निर्दोष हुन्छ, जिल्लाले दोषी हो भनेर भन्छ, अदालतले भनेको फैसला नमान्ने मान्छे त जेल बस्छ नि त। उच्च अदालतले दोषी हो भन्छ, जेल बस्छ। धेरै वर्ष जेल बसेपछि फेरि सर्वोच्च अदालतले निर्दोष रहेछ भनेर छुटकारा दिन्छ। ठुलो क्षति भइसकेको होला, तर न्याय उसले पाउँदा ढिलो भइसक्यो होला, तर पनि न्याय पाउँदा त अर्कै न्याय पाएको हुन्छ नि। जिल्लाबाट पाएको न्याय अर्कै थियो, उच्च अदालतबाट पाएको न्याय अर्कै थियो, ती पनि न्याय नै पाएको हो, तर ती न्याय उपयुक्त छन् कि छैनन् भनेर हेर्ने ठाउँहरू हुन्छ। हामी पुनरावलोकन आदि इत्यादिमा गएनौँ। पुनरावलोकनमा जाने हो भने त्यहाँ पनि ठाउँ हुन्थ्यो होला, हामी गएनौँ। हामी जे भए पनि राजनीतिमा झै झगडाको बाटो, मुद्दा मामिलाको बाटो, झगडिया तरिका हामी अवलम्बन गर्दैनौँ। त्यसकारण हामी खुरुखुरु अदालतका अदालत, निर्वाचन आयोगका आयोग, एक दिन अध्यक्षबाट निकालिदिए निर्वाचन आयोगमा, अर्का दिन दलको नेताबाट हटाए निर्वाचन आयोगमा, साधारण सदस्यताबाट हटाए निर्वाचन आयोगमा, अदालतमा अर्को पुगे।